Hello and welcome back another new day, new vlog. आज चाहिँ हाम्रो ट्रेनिङको लास्ट डे र आज हाम्रो अहिले छलफल हुनेछ पहिला, अनि त्यसपछि क्लास हुनेछ। केही समयपछि। जय मसीह आन्टी। ल छिटो आउनुहोस् है हजुर। ल र बेस्ट अफ लक है। जय मसीह। यहाँ केही टोलीहरू यहाँ तयारी गर्दैछ। हामी चाहिँ हिजो माथि गएको थियौँ, माथि गएर तयारी गर्नेछ। जय मसीह। ल ल ल ल, भटाभट फास्ट हुनु पऱ्यो, फास्ट। यहाँ पनि तयारी हुँदैछ। तिनवटा ग्रुप, चारवटा ग्रुप बनाएको थियो। हाम्रो ग्रुप चाहिँ यहाँ माथि टपमा रहेको छ। जय मसीह। ल, हाम्रो साथीहरू अगाडि नै आइसकेको छ। म चाहिँ अलिकति लेट भयो। लेट हुनुको कारण चाहिँ मेरो साथीहरू हो। त्यसलाई छिटै उठ छिटै उठ भनेको लास्टमा 7:15 बजे उठेर त्यो अलिकति ढिला भएको हो। अहिले तातो पानी खाँदै तयारी गर्नुपर्ने हुन्छ है त। सो हाम्रो प्र्याक्टिस चाहिँ सक्यो। हल्का हामीले यसो प्र्याक्टिस गऱ्यौँ। अब हामी नास्ताको लागि हामी जानुपर्ने हुन्छ। नास्ता खाएर हाम्रो क्लास सुरु हुन्छ है डिभोसन।
प्रस्तुति गर्ने विषयहरू, त्यो विषयलाई बुझ्ने तरिकाहरू यहाँहरूले अलि ध्यान दिनुहोस् है भनेको थियौँ हामीले। मलाई लाग्छ यहाँहरूले धेरै ध्यान दिनुभयो होला जस्तो लाग्छ, होइन? र अहिले यहाँहरूले अभ्यास पनि गर्न जाँदै हुनुहुन्छ। अभ्यास गर्नुभन्दा अगाडि यहाँहरू लैङ्गिक अभियन्ता, लैङ्गिक सहजकर्ताको हिसाबमा तालिम लिनुभएको कारणले मलाई लाग्छ बहिनीलाई कतिको हेल्पफुल भयो जस्तो लाग्छ, होइन? हाम्रो बहिनी पनि हुनुहुन्छ र कतिजना गुरुबाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सायद सहायता पुग्यो जस्तो लाग्छ। त्यसो भएको कारण यहाँहरूले आफ्नो आफ्नो ठाउँमा हजुरहरू यो विषयको जसरी हामीले यहाँ हजुरहरूलाई सिकायौँ, अब यो सिकाउने अभिभारा हजुरहरूको काँधमा आएको छ। यो चाहिँ पाठ सकाउने विषय मात्रै होइन। यो हजुरहरू जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ यसलाई बढाउँदै जानु पर्यो, फैलाउँदै जानु पर्यो। अनि हाम्रा मान्छेहरूलाई निको पार्नु छ, स्वतन्त्र गर्नु छ, मिलापमा ल्याउनु पर्ने छ, होइन? यो चाहिँ प्रभुले दिएको सेवालाई विस्तार गर्ने एउटा माध्यम हो।
एउटा कुरा चाहिँ यो यस्तो विस्तार गर्ने कुरामा हामीले अस्ति हाम्रो ग्रुपले छलफल पनि गरेको थियो। अहिले त्यो सोसियल मिडियामा अलि मान्छेहरू अलि बढी हेर्ने गर्छन् नि त। हामीले चाहिँ यो लैङ्गिक हिंसा बारेमा केही यो सन्देशमूलक भिडियोहरू बनाएर हामीले सोसियलमा हाल्न सक्छौँ कि सक्दैनौँ?
मैले ठ्याक्कै त्यही भन्न लाग्थेँ है त। अब यो चाहिँ कस्तो छ भने ठ्याक्कै त्यो कुरा म जोड्दै थिएँ। हजुरहरूले जुन हाम्रो ग्रुप छ, ग्रुपमा चाहिँ हाल्नुहोस्, होइन? जस्तो हजुरले कक्षामा पढाएको, कसैलाई बाँडेको कुरा चाहिँ ग्रुपमा हाल्नुहोस्, केही आपत्ति छैन। हाम्रो जुन एउटा वाट्सएप ग्रुप बन्छ है मिस, अब बन्छ होइन, त्यो ग्रुपमा हाल्नुहोस्। केही जानकारीहरू छ, केही चाहिँ साथीहरूलाई भन्नुभयो, ग्रुपमा हाल्नुहोस्, हामीलाई पनि थाहा हुन्छ। हामीले कोही कोही व्यक्तिको परिवर्तन भएको गवाही हाल्नुहोस्, त्यो गर्नुहोस्। तर सार्वजनिक रूपमा यसरी अरू फेसबुकको उसमा चाहिँ नहालिदिन हुन यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यसको कारण छ, हामी दर्ता भएको संस्थालाई चाहिँ अलिक गाह्रो छ कि हामीलाई धर्म प्रचारको आरोप लाउँछ। त्यो कारणले हामी किन चाहिँ त्यो यो एउटा त त्यसै निहुँ खोलेर बसिरहेको हुन्छ, होइन?
के मौका पाउँ र केही तपाईँले हेर्नुभयो भने राजनीतिक यहाँ केही घटना घट्यो भने ऊ विदेशी दलालहरूले भित्रभित्र यिनीहरूको चलखेल छ भन्छ।
त्यो पनि हो, मतलब सरी, अब हामीले भन्नु खोजेको चाहिँ अब यस्तो नभएर, विश्वासीगण नभएर यस्तो साधारण व्यक्तिहरू, मान्छेहरू बनेरै अरूलाई सन्देश दिने खालको सन्देशमूलक टाइपले बनाउने भन्ने कुरा हो। मदने, यहाँ हेर्नुहोस् त हजुर।
बेस चाहिँ हाम्रै भयो।
खसी खसी। ल लागौँ हामी। ल है, राम्रोसँग जानु होला। ल जय मसीह, जय मसीह मिस, जय मसीह। ल खुसी लाग्यो है, एकदम असल तरिकाले सिक्न पाइयो। कहाँबाट जाने हजुर हामी? ल आज चाहिँ हाम्रो ट्रेनिङ सकेर जाँदैछौँ। के बोके हजुर त्यो? ल जय सर, ल जय मसीह सर, जय मसीह म्याम। ल उहाँहरू चाहिँ बनाएर पुगिरहनुहुन्छ। हाम्रो एक टोली चाहिँ यहाँ झऱ्यौँ। अब यहाँबाट हामी उहाँहरू सामान लिएर आउनुहुन्छ अनि हामी सँगै जानेछौँ। ए मान्छे चढ्नेका भिड। सो अहिले चाहिँ हामी एकछिन बस्यौँ। हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ अरे बनेपाबाट। अब हामी यहाँबाट गाडीमा चढेर जानेछौँ है त घरमा। यो लैङ्गिक हिंसा भन्ने क्लास मेरो चाहिँ यो फर्स्ट टाइम थियो र मैले चाहिँ एकदमै असल तरिकाले डिटेल रूपमा सिक्ने यो अवसर पाएँ। र मलाई कतिपय कुराहरू थाहा थिएन, लैङ्गिक हिंसा भनेको के हो र के के पर्दछ त्यसमा। र यो क्लासबाट चाहिँ मैले डिटेल रूपमा सिक्न पाएँ। मेरो personally thank you so much भन्न चाहन्छु दयाका हात नेपाललाई। अझ यस्तो यस्तो राम्रो राम्रो काम गर्दै जानु होला ठाउँ ठाउँमा।